तर तैँले नि मैले यो सानो नानी छ, 14 महिनाको नानी हो, तर तैँले यो नानीको लागि भए पनि बस्नुपर्छ, किनकि मेरो
हो त।
बसिहाल्छ क्या त्यस्तो सम्झाउने कुरा नगर भए म त जाँदिनँ भनेपछि जाँदिनँ।
भान्जा भान्जी छ। त जा, तर तँलाई केही भनौ भने मलाई भन।
कठालामा समातेर घुमाउनु
तर दिदीहरूलाई पनि त्यसरी साह्रो त भेनाले पनि टर्चर दिएको छैन क्या। तर म
जा त, तर मलाई यतिसम्म ध्यान छ, भेनाले केही भनौ भने अबदेखि मलाई भनेर भन। भेनाले पनि अबदेखि दिदीलाई त्यस्तो नगरोस्, दिदीले पनि मलाई, मैले भनेको छु भेनाले पनि त्यस्तो नगरोस् र दिदीले पनि त्यस्तो नगरोस्।
नगरोस्।
मेरो यतिसम्म क्षमता छ कि म पनि एकमको सालो हो।
दिदी पनि भेनाको घर जाओस्। भेनाले आइन्दादेखि त्यसो गर्यो भने
त्यस्तो सम्झाउने कुरा नगर भए म त जाँदिनँ भनेपछि जाँदिनँ।
त जा, तर तँलाई केही भनौ भने मलाई भन।
कठालामा समातेर घुमाउनु।
म मेरो दिदी हो, म यतिसम्म क्षमता छ, जा त, तर मलाई यतिसम्म क्षमता छ, भेनाले केही भनौ भने अबदेखि मलाई भनेर भन, मान्छेको अगाडि भन्छ।
म जाँदिनँ भए छैन जाँदिनँ म जाँदिनँ नि।
जा त,
यति आखिर सानो नानी दिन्छ भने दोष आखिर यिनीहरू भनेको त बसिहाल्छ क्या
किनकि मेरो भान्जा भान्जी छ, किनकि मेरो भान्जा भान्जी छ। तर भेनासँग जा, तर भेनाले भनेको थियो, दाजुहरू पनि थियो, सालाजु पनि थियो, घर बनाएर राखिदिन्छु म बाँसकै भए पनि भनेको थियो भेनाले। त्यो मलाई पनि याद छ।
बनाएर देखाए त, बनाएर देखाए त
तर अबदेखि अब भेनाले घर बनाएर राखेन रहेछ भने म भेना तपाईँले बाँसकै भए पनि घर बनाएर राखिदिनु पर्यो मलाई,
मेरो दिदीलाई
मेरो दिदीलाई।
मन्दिरै बनाइदियो भने मलाई चाहिँदैन।
तपाईँले मलाई भन्नुभएको थियो होइन, मलाई होइन, मेरो घरको आमा बाउलाई टेन्सन पनि दिएकै हो। म थिइनँ भन्नुहुन्छ होला कि अङ्कलहरू आउँदाखेरि पनि भन्नुभएको हो तपाईँले मलाई होइन, तर तपाईँले नि
के भनेको लु भन्न त नि, के भनेको
अङ्कल आउँदाखेरि पर्दैन कामीसँग लठारिनु बसेको हो भनेर भनेको हो।
हो? त्यति बेला सँगै जानुपर्छ भनेको, पर्खिनु न अङ्कल आउँदै हुनुहुन्छ।
अङ्कल एक दिन पर्खिन्न,
एकछिन पर्खिन्न भन्दाखेरि आखिर बस्नु त पर्ने थिएन नि त, एकछिन बसेर जाँदा त हुन्थ्यो नि त।
होइन, नकुरा
एक दिन पर्खिन्न, अङ्कलसँग भेटेर जाउँ भन्दाखेरि तपाईँले भनेकै हो त्यो कुरा, तर मैले हिजो भन्न क्या त्यो।
छोड्छौँ छोड्छौँ सर, अब मिल्दैन नै भने त
म त नमिल्ने भयो, जेसुकै गर।
तर तैँले नि मैले यो सानो नानी छ, 14 महिनाको नानी हो, तर तैँले यो नानीको लागि भए पनि बस्नुपर्छ,
हो त, हो, नानीको लागि बस्नुपर्छ, उसको लागि नभए पनि। नानीको लागि भए पनि नानीको
उसको लागि नबस तर नानीको लागि बस। मलाई यतिसम्म चित्त दुखेछ।
नानी दोष त म आफै हेर्छु, म त त्यो घरमा फर्केर जाँदिनँ भनेपछि जाँदिनँ, जेसुकै गर।
तर भेनाले पनि भन्नुभएको थियो अरे माइलाई
हामी आइरहेछौँ।
माई खोलादेखि उतापट्टि पाइलटै छ भने तँलाई काट्छु भनेको थियो अरे।
किन आउनु पाउँदैन? माइती आउनु पाउँदैन?
माइ त तेरो पारी को छ र भनेर भनेको नि थियो अरे।
माइती आउनु पाइहाल्छ नि, किन आउनु पाउँदैन माइती?
हो पूर्ण भाइ,
हो अरे माइत त्यो खोला
भान्जाले त्यसो भनेको हो।
त्यसो भन्नुभएको
पारी तरेर जाने तेरो क्षमा।
जब माइत आउँछु भनेर आउँथ्यो, जसरी पनि बिचमा उनीहरू भेट हुन्थेछ क्या। उनीहरू चाहिँ यता माइत आउँछु भनेर चाहिँ होइन, त्यसरी बिचमा उनीहरू भेट
आँखाले देख्नुभयो भेटेको?
तपाईँले देख्नुभयो त्यति बेला?
आँखाले देख्नु भएको छ भेना, आँखाले देख्नु भएको छ?
देख्ने मान्छेहरू यहीँ छ, देख्ने मान्छेहरू यहीँ छ।
लु बोलाउनुहोस् आँखाले देख्ने मान्छे।
मिलन सोल्टी ऊ यहीँ छ।
ओ मिलन्दा, मिलन्दा यहाँ आउनु, तपाईँ यहाँ आउनु, मेरो छेउमा बोल्नु,
म अघि बोलिसकेको,
अन्त बोल्देऊ, आउनु र बोल्देऊ, आउनु त।
मेरो छेउमा बोल्नु,
सानो भाइले भनेको छ अरे भन्थ्यो, अब सानो भाइ को हो या बोलाउनु पर्यो त्यसलाई पनि।
सबैलाई बोलाउनु, देख्ने मान्छे मेरो छेउमा ल्याउनुहोस्।
मैले देखेको मेरै आँखाले, मैसँग गएको हो कि होइन?
ल
सोध सोध,
त्यति बेला के हेरी
हो त गएको होस्,
साइलालाई बोला, साइलालाई पनि सुनाएको मैले, साइलालाई पनि सुनाएँ मैले।
त्यहाँदेखि हामी पुलसम्म गयौँ, त्यहाँदेखि पुलमा बसौँ न एकछिन भन्यो, त्यहाँदेखि अलि नबस्ने म भनेर त्यहाँदेखि म सुई सुई गएँ। अनि त्यहाँदेखि त्यो पुलदेखि यता फर्केर आएँ, अनि म उता गएको होइन।
गएको हो कि होइन?
तर ऊ घर गएको रहेछ नि त नि मिलन्दा,
अनि त्यहाँ पारी बसेको देखेको नि त,
तर ऊ बसेन रहेछ नि त नि,
कसरी बसेन?
कसरी बसेको देख्नुभयो तपाईँले?
बसेन रहेछ नि त।
हाम्रो सरितालाई सोध,
लु भ्याउनु, ल्याउनु ल्याउनु, सरिता भाउजूलाई ल्याउनु,
सोध्नुलाई मैले ल्याउनु पर्ने गोरा सोध, लिएर आइजानु सोध्नु।
ल ठिक छ।
लिएर आउनु।
ल दर्शकबिन, अब हामी हामीले यो केसलाई मिलाउने कोसिस गरिरहेका थियौँ।
मलाई टेन्सन।
हामीले पूर्ण मगर र सावित्रा देवी राईलाई मिलाउने कोसिस गरिरहेका थियौँ, तर अब उहाँले म जान्न मेरो श्रीमानसँग भनेपछि हामीले यो केस
बोल्थ्यो, मलाई पनि थाहा छ,
लठेरेको
मिलाउन सकेनौँ।
बोलेर लठेरेको थाहा छ।
र
ले त्यही मान्छेले लठेरेको कसले दिएर लु भयो
फुपू यहाँ आउनु न,
प्रमाण बुझाएर देखाउनु क्या,
त मलाई म रघुना रन्डीको पत्तो लाखै पर्छ,
होइन
गाउँको मान्छे भन्दिनँ नि फेरि म
लाखै हुनुपर्छ।
नबोल न।
मुख नखायो तेरोमा फेरि।
अहिले अर्का खेतला गरेर आएको छु कि म रोक्दिनँ
ल सकौँ सकौँ, अब सकौँ, अब कार्यक्रम सकौँ, कार्यक्रम सकौँ ल।
लु लु भयो, लु भयो, लु भयो।
अब ल दर्शकबिन, हामीले यो केस मिलाउने कोसिस गरिरहेका थियौँ।
भने
दर्शकबिन, अब हामी यो केसमा चाहिँ हामीले भर्सक सावित्रा र पूर्णलाई मिलाउने कोसिस गरिरहेका थियौँ, तर अब मिल्न चाहनु भएन सावित्राजी, म जान्न भन्नुभएपछि हामीले उहाँलाई जबरजस्ती पनि गरेनौँ है। उहाँलाई हामीले धेरै मिलाउने कोसिस गरेका थियौँ। के भन्ने यहाँनिर होइन, यो यहाँ धेरै हामीले मिलाउन खोज्यौँ सावित्रा र ज्वाइँसँग।
हुन चाहिँ म अलिक ढिलो भएँ होइन। अनि यहाँ के के भयो त खोइ मैले पनि केही बुझिनँ होइन, थाहा छैन।
यहाँ चाहिँ के भयो भने तपाईँको ज्वाइँ चाहिँ आएर होइन, म तिनवटा छोराछोरीको बिजोग भयो, सावित्रामा आएछ, जहाँसुकै गए पनि म स्वीकार्छु, लान्छु भनेर उहाँले समाजको अगाडि भन्नुभयो, बोलेको छ, रेकर्डै छ, त्यो पनि हेर्न पाउनुहुन्छ होइन। ऊ जहाँसुकै गए पनि म स्वीकार्छु, दोस्रै केटासँग गए पनि, बिहे गरेरै गएको भए पनि अथवा जहाँसुकै जाओस्, मैले त्यो केही सुनेको छैन, हल्ला चाहिँ चलेको हो, त्यो म त्यसमा मतलब राख्दिनँ, म उसलाई म स्वीकार्छु भनेर भनेको छन् होइन।
घरदेखि हिँडेपछि जसले पनि
धेरै अनुरोध गर्नुभयो उहाँ तपाईँको चाहिँ ज्वाइँ, तर सावित्राले म जान्न भन्नुभयो। के भन्ने माइती पक्षले अब के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने नि, उसँग जाओस् नजाओस् त्यो मलाई सरोकार भएन होइन।
भान्जीलाई म घरमै
यो दुध खाने नाबालक नानी चाहिँ उसले स्वीकार्नुपर्छ होइन। नानी चाहिँ अब जे होस् दुध छोडिन्जेलसम्म उसले दिनुपर्छ उसलाई।
दिन्छ नि, म आफै हेर्छु।
ऊ गइन उसँग भने पनि यदि होइन, नानी चाहिँ उसले जिम्मेवारी दिनुपर्छ उसलाई।
भरिसके नजाओ।
त्यो नानी हुर्केपछि उसकै हो, लान पाउँछ।
मान्छे कागको छोरी चाहिँ भान्जी चाहिँ बहिनीले ल्याउनु पर्यो, ऊ जहाँसुकै गए पनि ऊ ज्वाइँसँग नगए पनि भन्ने तपाईँको पनि माइतीको चाहिँ कुरा हो।
नानीको बिजोग भयो होइन, मलाई चाहिँ त्यही उयो लाग्छ।
हामीले पनि जबरजस्ती गर्न सकेनौँ उहाँलाई होइन, जबरजस्ती चाहिँ ठेलेरै उहाँलाई चाहिँ घोक्र्याएरै अथवा यसै गर्नुपर्छ भनेर एउटा पशु सरह व्यवहार गर्न हामीले सक्दैनौँ। हामी एउटा मानव हौँ है, उहाँको पिरो होला आफ्नो मनमा, हामीले जबरजस्ती गर्न पनि सकेनौँ। हामीले धेरै अनुरोध गऱ्यौँ, मिलाउने हर प्रयत्न गऱ्यौँ, तर सावित्राले म जान्न भनिन्। अनि बिचमा उहाँको मामा ससुरा हामी सबै बस्यौँ, सम्झिना राख्यौँ, सबैबाट मिल्नुपर्छ नानीको लागि मात्रै पनि भनेर भन्दाखेरि सावित्राले मानिनन्। के होला सानो बाबुहरूको बालबच्चाको भविष्य के होला अब?
त्यही त मैले चाहिँ भने कि यो जस नानी दुध खाने नानी चाहिँ जस उसले लानु पाउनु पऱ्यो, जे होस् उसले त्यो बच्चा चाहिँ जे होस् दुध कट्टो चाहिँ नहोस् क्या, जस्तै माइतीको नाताले बच्चाको चाहिँ बिजोग नहोस्
यो एउटा चाहिँ लानु पाउनु पर्यो त्यो भन्न चाहनुहुन्छ एउटा माइतीको नाताले। अगाडि तपाईँहरूले मिलाएर पनि पठाउनु भएको रहेछ होइन?
मिलाएर पठाएको हो कि। तर मैले चाहिँ मिलाइवरी पठाएँ होइन
के भयो त्यति बेला?
हामी आमा छोरा नै हो, फकाइ फकाइ पठाएको।
त्यो दिन। अनि त्यहाँबाट त्यसको भोलिपल्ट मैले पनि खुद मेरो आँखाले यस्तै यस्तै यस्तैमा पक्रेर यसो गर्दै कुट्दै लगिरहेको थिएँ क्या माइखोलामा ज्वाइँले।
ज्वाइँले ए
त्यतिखेर मलाई पनि धेरै असर चाहिँ पऱ्यो। म जान चाहिँ खोजेँ त्यहाँ पर, म त्यतिखेर माछा मार्दै
त्यसै गरौँ, सावित्रालाई त्यसै गरौँ, त्यसै गरेको हो।
यहाँ माथि पनि त्यसै गरेको हो।
थियौँ क्या,
अनि माइतीलाई तपाईँले खबर गर्नु भएन त्यसरी घुस्याएर लाँदाखेरि?
तर मैले त्यसरी देखेर पनि मैले केही बोलिनँ क्या। मैले त्यतिखेर गर्नुपर्ने थिएछ, तर मैले केही वास्तै गर्दिनँ क्या, उनीहरू बुढाबुढी हो, आखिरी मिल्नुपर्छ भनेर मैले छोडिदिएँ क्या, केही भनिनँ।
त्यही न्युज चाहिँ त्यही भयो। त्यहाँदेखि अब त्यत्रो उयो पछाडि दादाहरूले उयो सम्झाएर पठाएपछि त्यहाँदेखि पछाडि कुट्दाखेरि मैले दाजुलाई बोलाएँ र म भाउजू बिराम हुनुहुन्थ्यो होला सायद, किन आउनु भएन। नआउनु हुँदाखेरि त्यहाँदेखि उसले झन् पैट पायो क्या। त्यहाँदेखि तेरो बाउमाइतीले मलाई, मैले जे गर्दा पनि तेरो बाउमाइतीले खोज्दैन, छोडिसकेको छ, जेसुकै गरोस् भनेर तँलाई म सोनु जस्तै बनाइदिन्छु, त खोलादेखि उता कट्नु पाउँदैनस् भन्दै भन्थ्यो क्या खालि। तर म यत्रो वर्ष भइसक्यो म, तर मलाई हाम्रो यत्रो दाजु 4-5 जना दाजु हुनुहुन्थ्यो र भए मलाई त्यसरी नि हुने गरी कुट्नु भएको थिएन क्या। मम्मीहरूले पनि कुट्नु भएको थिएन, दाजुभाइले दिदीबहिनीलाई भन्दा पनि धेरै मलाई माया गर्नुहुन्थ्यो सानैदेखि। मम्मीहरूले पनि मलाई नै धेरै माया गरिराख्नु भएको थियो। तर दिदीहरूलाई पनि त्यसरी साह्रो त भेनाले पनि टचर दिएको छैन क्या। तर मलाई त्यसरी निलै नि बनाएर म त्यहाँदेखि म भागेर पनि आएँ, आउनु दिएन मलाई। त्यहाँदेखि दाजुहरू नआएर म आउनु खोज्दाखेरि भागेर आउँदाखेरि मलाई खोलादेखि फेरि फर्काएर लग्यो क्या। अनि मैले भने अस्ति दाजुले सम्झाएर पठाएको छ।
त्यतिखेर मैले तिमीलाई कुट्दै लगेँ कि लगिनँ, ल त्यो मात्रै बोलिदेऊ ल।
त्यहाँदेखि म खोलासम्म आएँ। अनि त्यहाँदेखि मलाई यता जानु दिनु, म टाढो जाँदिनँ, उयहीँ भाउजूहरूकोमा जान्छु, दाजु त्यहीँ हुनुहुन्छ होला। त्यहाँदेखि म दाजुलाई भन्छु, अनि म जान्छु भन्दाखेरि
परेको छैन, तेरो दाजुभाइ यहीँ आउँछ भन्दै त्यहाँदेखि लगो मलाई फर्काएर। त्यहाँदेखि पछाडि पछाडि पनि जहिले क्या नमात्दा चाहिँ केही कुरै ननिकाल्ने, राम्रै बोल्ने राम्रै गर्ने, मातेपछि चाहिँ निकाल्ने क्या कुरा। तेरो दाजुभाइले छोडिदिइसकेको छ, तेरो दाजुभाइले तेरो लागि केही गर्दैन, अबदेखि तँलाई म मारेर फ्याँक्दा पनि तेरो दाजुभाइले केही भन्नु सक्दैन भन्ने क्या खालि। अहिले अब रात पऱ्यो भनेपछि कता कता जाने अनि मात्ने मात्ने अनि आउने, त्यहाँदेखि किचकिच गर्ने, त कामीसँग लठानिने, त कामीसँग जाने भन्ने। अनि मैले अब त्यही नानीहरूको उयो गरिदिउँ, जन्मदाता गरिदिउँ न त, त्यहाँदेखि म मेरो ठाउँमा हिँड्छु, तपाईँ तपाईँको ठाउँमा हिँड्नु, जन्मदाता भइसकेपछि त नानीहरूको त नागरिकता त बाउदेखि पनि बनिन्छ भन्दाखेरि त पहिला गइहाल्छस्, कामीसँग गइहाल्छस्, मैले किन बनाइदिनु, म मेरो नानीहरूको म आफै जेसुकै गर्छु, तँलाई चाहिँदैन, जाने भए तँ जा, जानु सक्छस् भन्ने क्या खालि होस् टर्चर दिएको दिएको गर्।
अनि त्यत्रो माइतीलाई उहाँले सुनाउनु भएन रहेछ, चेलीलाई त्यत्रो पिर पर्दा पनि तपाईँ चाहिँ किन चुप्पा लागेर बस्नुभयो माइतीहरू?
अब उसले सुनाए त हामीले
होइन, मलाई त आएर सुनाएन होइन, भनेन, तर मैले चाहिँ एकचोटि देखेँ त्यसरी खोलामा होइन।
मैले सुनाइनँ भने
अनि त्यहाँदेखि भूपाल र म थियौँ दुईजना, माछा मार्नु गएको थियौँ, त्यसरी केसमा तान्दै कुट्दै लाँदै थियो। अनि भूपालले चाहिँ भन्यो गएर त्यसलाई पड्का नहो भन होइन। अनि मैले चाहिँ भने ए होस् हौ, उनीहरू बुढाबुढी हो, अहिले घरमा गएर मिल्छन् भने उनीहरू मिलेर बस्छन्, हामीलाई के उयो, एकछिन झगडा त गरिहाल्छ नि बुढाबुढी हो भने मैले होइन। तर मलाई सुनाएको चाहिँ छैन बहिनीले चाहिँ, सुनाएको थिएन।
अहिलेसम्म सुनाएन, आजै मात्रै कुरा गरिनँ होइन?
म सुनाउँदिनँ थिएँ, कहिले पनि सुनाउँदिनँ थिएँ,
सुनाएको थिएन।
जति पिर परे पनि आएर सुनाउँदैन थियो।
किनभने मलाई जे हुँदा पनि म कहिले नसुनाउने क्या, मलाई जस्तो साह्रो परोस् म कहिले सुनाउँदिनँ थिएँ, किनभने अब हाम्रो यस्तै छ भनेर मैले केही सुनाउँदिनँ थिएँ पनि। त्यहाँदेखि अब मम्मी पनि टाढो हुनुहुन्छ, दाजुहरू पनि अब उनीहरूको व्यवहारमा हुनुहुन्छ, त्यो झन् टेन्सनमाथि टेन्सन पर्छ भनेर मैले एउटै कुरा सुनाउँदिनँ थिएँ क्या। त्यही दाजु उसले एकैचोटि फोन गरेर मम्मीलाई सुनाएपछि मात्रै दाजुहरूले थाहा पाउनु भएको।
ठिक छ, अब तिमी जाँदैनौ त ज्वाइँकोमा?
म नजाने।